Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक लगायत तपाई हाम्रा मुद्दाहरूमा बहस गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा स्थानीय, नेसनल र इन्टरनेसनल लेभलका मुद्दाहरूमा स्टेक होल्डरहरूसँग बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, त्यसलाई एनालाइज गर्ने प्रयास गर्दछौँ। के हो त प्रब्लम, त्यसलाई पत्ता लगाउने प्रयास गर्दछौँ। त्यसको रेटिफिकेसन के छ, सोलुसन पत्ता लगाउने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा चर्चा बजारमा तातेको समाचार डाक्टर गोविन्द केसी नेपालको हेल्थ इस्यु के हो त्यसलाई एनालाइज गर्ने प्रयास गर्दैछौँ। We have a guest doctor Ramprasad Upreti. उहाँ महाराजगञ्ज मेडिकल क्याम्पसका प्रोफेसर हुनुहुन्छ, senior professor. Sir welcome.
Thank you very much Laveshji.
Professor, before beginning the show म पहिला तपाईँबाट चाहन्छु TUIOM को परिचय चाहिँ के हो?
TUIOM को परिचय भने चाहिँ नेपालमा स्वास्थ्य जनशक्ति उत्पादन गर्ने सबैभन्दा पहिलो संस्था हो। यसको सुरुवात अनमी अहेब उत्पादन गर्दै भयो 2026, 27, 28, 29 सालतिर। त्यसपछि health assistant, health lab, pharmacy certificate लेभलका प्रोग्रामहरू उत्पादन गर्दै यो अगाडि बढ्यो। अलि पछि आएर यसले एमबिबिएस पनि सुरु गर्यो। अलि पछि आएर पोस्ट ग्रेजुएट कोर्सेसहरू पनि सञ्चालन गर्यो। त्योभन्दा अझै पछि आएर पिएचडी, डिएम, एमसिएच लगायतका विभिन्न प्रोग्रामहरू करिब करिब 52 डिसिप्लिनमा पढाउने नेपालको एउटा महत्त्वपूर्ण स्वास्थ्य जनशक्ति उत्पादन गर्ने संस्था हो, जुन संस्थालाई पूर्वको हार्वर्ड, पूर्वको क्याम्ब्रिज भनेर पनि वर्ल्ड कम्युनिटीले चिन्दछ।
जहाँ 14औं पटक फेरि अनसन हुँदैछ, बाहिर भयो, यो तपाईँहरूको परिचयमा किन परेन?
14औं पल्ट अब यो परिचयमा अब यो सर्वविदितै छ। डे वानदेखि 14 अनसन वानदेखि अनसन 14औंसम्म आइपुगेको छ।
हजुर,
अब हामीलाई थाहा छैन यो अनसन अरू कतिचोटि जाने हो। त्यसो भएको हुनाले र यो सर्वविदित नै भएको हुनाले अनसनको पाटोलाई नजोडिदिएको मैले चाहिँ।
अच्छा, किन तपाईँहरूकोबाट यत्रो ठुलो नेपालको सबभन्दा ठुलो सेन्सिटिभ सेक्टर हेल्थ सेक्टरमा यत्रो ठुलो अब्जेक्सन डाक्टर गोविन्द केसीले गरिरहनु भएको छ?
हजुर,
इन्टरनल इस्युज के हो तपाईँहरूको, एक्सटर्नल इस्युज के हो? What is this 14औं अनसन?
अब अहिले एउटा जति पनि मागहरू जस्ता देखिएका छन्, असाध्यै राम्रा मागहरू छन्, ती सबै मागहरूमा हाम्रो समर्थन छ।
हजुर,
हामी त्यही मागकै पक्षमा छौँ। उहाँले जुन आवाजहरू उठाउनु भएको छ त्यसमा हामी सहमत छौँ। अझै राम्रो गरौँ, हामी सबैको चाहना त्यही हो। तर त्यसभित्र केही केही अन्तर्निहित स्वार्थहरू पनि देखिन थाले। पछिल्ला घटनाक्रमहरूले प्रमाणित गर्यो। जस्तै एउटा म एक्जाम्पल दिन्छु।
हजुर,
सिनियरिटी योग्य, दक्ष, कमिटेड मान्छेहरू, काम गर्न सक्ने मान्छेहरूलाई संस्थाको प्रमुख बनाउनु पर्छ, त्यो माग हामी मान्छौँ। तर उहाँलाई सहयोग गर्ने, हिजो अनसनमा मलजल गर्ने भनौँ, मलजल गर्ने व्यक्तिहरू अहिले भिसी भएर जानुभएको छ। कर्णाली प्रतिष्ठानमा, स्वास्थ्य प्रतिष्ठानमा भिसी भरै जानुभएको छ। यो सर्वविदितै छ, नामै लिँदा पनि पाप नलाग्ला, डाक्टर राजेन्द्र वाग्ले। त उहाँ कुन सिनियरिटीमा पर्नुभयो त? सिनियर मोस्ट हो त? होइन। तर त्यसबेला डाक्टर जी केसी बोल्नुहुन्न, विरोध गर्नुहुन्न। त्यस्तै अरू पनि व्यक्तिहरू कोही डिन भएर गएका छन्, क्राइटेरिया नपरे पनि हुन्छ उहाँलाई मनपर्ने मान्छेहरू। तर उहाँलाई सर्टेन मान्छे मन परेन भने राम्रा मुद्दा उठाएकै छ, पब्लिकले साथ दिइहाल्छन्। तपाईँहरू जस्तो मिडिया भइहाल्नुहुन्छ, उहाँलाई देवत्वकरण गरिदिनुहुन्छ, भगवान्भन्दा पनि ठुलो बनाइदिइहाल्नुहुन्छ।
Dr. Ramprasad Upreti, you are directly charging and criticizing Dr.
त्यसपछि
KC. So you are happy with his arrest?
no, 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 I am not happy, I am not charging, I am telling you the truth. तपाईँहरूले फ्याक्ट त सुन्न सक्नु पर्यो मिडियाले। मिडियाहरूसँगको मेरो यो म फ्याक्ट भनिदिन्छु ल।
What are the facts?
उहाँ
First, are you against Dr. KC or with Dr. KC?
I am never against him, but whatever way he is following, teaching हस्पिटललाई बन्धक बनाएर अनसन केन्द्र बनाउनु भयो, त्यसो गर्न पाइँदैन।
Please.
यो कुराको म विरोधी हो। सुरु सुरुमा राम्रै कुरा थिए, पटक पटक बनाउने, पटक पटक बनाउने। सुप्रिम कोर्टले आजभन्दा धेरै अगाडि नै हस्पिटलमा बन्द, हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा हडताल नगर, अनसन नबस, बिरामीको पठन, बिरामीको सेवा, विद्यार्थीको पठन पाठनमा बाधा पर्छ भनेर सर्कुलर गर्दा गर्दै के उहाँलाई चाहिँ कानुन लाग्दैन?
हजुर।
किन हस्पिटलमा मात्रै अनसन बसिन्छ 14औं पटक?
नम्बर 1।
त्यहाँ पठन पाठन तपाईँ गएर त्यहाँको वस्तुस्थिति बुझ्नुहुन्छ भने त्यहाँका विद्यार्थीलाई गएर सोध्नुहोस्, त्यहाँका कर्मचारीलाई गएर सोध्नुहोस्, त्यहाँका फ्याकल्टीलाई गएर सोध्नुहोस्, 10% मान्छे पनि उहाँको पक्षमा छैन अहिले, त्यहाँ सबै एगेन्स्टमा छन्। यो कुरा चाहिँ मिडियाले किन ल्याउँदैन?
त्यसो मोमेन्टम कसरी बन्छ? त्यसो भए मोमेन्टम कसरी बन्छ?
तपाईँ मिडियाहरूले होइन, यो होइन, मोमेन्टम किन बन्दैन त? अब आउनुहुन्छ नि, बिग हाउसको मान्छेहरू जानुहुन्छ, साझा विवेकशीलहरू पुग्नुहुन्छ प्ले कार्ड लिएर, I am with GKC भन्दै सर्टेन कन्सल्टेन्सीका मान्छेहरू त्यहाँ पुगेका छन्। तपाईँहरूले चाहिँ उहाँलाई इन्करेज गर्नुहुन्छ अनसन बस्नलाई। पटक पटक अनसन बस्दा कतिसम्म इन्करेज तपाईँहरूले गर्नुभयो भने अब त सर अस्पतालको हाताभित्रैबाट सर्वोच्चको प्रधान न्यायाधीश भ्रष्ट हो, माफिया हो, यसलाई म निकाल्छु भन्न पनि सक्नुहुन्छ। तर हामी के भन्छौँ भने एउटा प्रोफेसर भइसकेपछि कमसेकम मर्यादित भएर कुरा राख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है हामीलाई चाहिँ।
ठिक छ सर, अब म यो पार्टलाई यहीँ टक्क छोडेर तपाईँलाई एउटा चिजमा लिएर जान्छु।
ओके,
गोविन्द केसी पनि छोडिदिउँ, उहाँको माग पनि छोडिदिउँ। As a patient normal सम्पूर्ण नेपालीहरूले सोध्ने एउटा प्रश्न के हो भने नि सर, मेरो देशको हस्पिटल र हेल्थ सिस्टम राम्रो छैन।
as a patient हजुर भन्नु न प्लिज, भन्नु न। हजुर
इमान्दारी साथ सबैले भन्छन्, प्रत्येक गभर्मेन्ट हस्पिटलमा जाने हरेक मान्छे सबैले भन्छन्, चाहे त्यो हेल्थ सेन्टर कुनै एउटा भिडिसी लेभलको होस्, चाहे यहाँको टिचिङ हस्पिटल या वीर हस्पिटल, जानै नपरोस् हस्पिटल।
हजुर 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 हजुर
ट्रिटमेन्टको कारणले होइन कि त्यहाँ हुने बिहेभियरदेखि लिएर त्यहाँको सबै खाले सिस्टम जुन छ जसले गर्दा यो हेल्थ इस्यु हो र प्रत्येक नेपालीसँग गाँसिएको छ। डाक्टर साहब, यहाँनिर त प्रब्लम छैन नि।
छैन।
अब यो विषयमा पहिला छिरौँ त।
एकदम राम्रो कुरा उठाउनु भयो अवश्यले।
हजुर,
स्वास्थ्य, शिक्षा, रोजगारी प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो। उपचारबाट वञ्चित कोही हुनु हुँदैन। 21औं शताब्दीमा झाडा पखाला लागेर मान्छे मरो भन्ने कुराहरू आउनु नै हुँदैन, सुनिन्छ, त्यो लज्जास्पद कुरा हो।
सुनिन्छ सर हरेक वर्ष हो।
टिचिङ हस्पिटल जस्तो एउटा एकदमै राम्रो मानिएको हस्पिटलको हविगत तपाईँले गएर अहिले हेर्नु, धुरु धुरु रुनुहुन्छ, धुरु धुरु रुनुहुन्छ।
यस सर,
पहिला म जिकेसीसँग मेरो साथी नै हो, उहाँ मित्र हो, हामी सँगै छौँ विगत 42 वर्षदेखि एउटै संस्थामा। उहाँसँगको हाम्रो अनुरोध भनेको चाहिँ पहिला हामीले शिक्षण अस्पताललाई चाहिँ राम्रो बनाउन, हामी उदाहरणीय बनाउन, देशको समग्र स्वास्थ्यको चिन्ता हामी जब गर्दैछौँ सुरुवात चाहिँ हामीबाट गरौँ न त। बिरामीले टाइममा उपचार पाउन्, बिरामीहरूलाई मार्का नपरोस्, त्यहाँबाट सुरु गरौँ न। सबभन्दा राम्रो एजुकेसन हामीले दिउँ विद्यार्थीलाई। अहिले त सबै कुरा डिटोरिएट भयो। टिचिङ हस्पिटल भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउँछन् अहिले, त्यो बन्द गर्ने अस्पताल होइन भनेर। कति बिरामीहरू फर्केका छन् उपचार नपाएर बन्दको कारणले। पहिला हामीले रोल मोडेल बनेर टिचिङ हस्पिटल इन्स्टिच्युट अफ मेडिसिनलाई एकदम राम्रो बनाऊ, जहाँ राम्रो सर्भिसेस छ, बिरामीहरूले कम्प्लेन गर्नै नपरोस्, उपचार पाउन्। त्यो हामी गर्दैनौँ, त्यतापट्टि हाम्रो ध्यान छैन। तर हामी राष्ट्रकोमा फलानु यस्तो गर, फलानालाई यो गर, ढिस्कानालाई निकाल, ढिस्कानालाई निकाल, यो माफिया हो, यो तन्त्र हो। माफिया को हो भन्ने कुरा तोक्ने चाहिँ को हो? त्यसको निकायहरू छैनन्। एउटा व्यक्तिले जसलाई पनि माफिया भनिदिने
सब्जेक्ट डिरेल भयो भन्न खोज्नुभयो तपाईँले।
सब्जेक्ट भएको होइन, सुरुवात हामीबाटै भएन। जिकेसी जस्तो बसेको अस्पतालमा त्यहाँबाट सुरुवात गरौँ न त। उहाँ डाइरेक्टर बन्न चाहनुहुन्छ कि डिन बन्न चाहनुहुन्छ कि भिसी बन्न चाहनुहुन्छ कि, एउटा उदाहरणीय काम त्यहाँबाट थालौँ, त्यसलाई देशभरि फैलाउँ। हेर शिक्षण अस्पताल बन्यो, त्यो फलो गरौँ न हामीले भनेर अरू अरू अस्पतालले पनि गर्छन्, तर त्यस्तो त भएन।
हेल्थलाई मार्केट इकोनोमीको नाममा छाडा नछोडौँ भनेर गोविन्द केसीले जुन भन्नुभएको छ र इन्डियाको लिमिट र साउथ एसियन लिमिटभन्दा पनि माथि गएर लिबरल नहौँ भनिरहनु भएको छ, त्यहाँ केही गल्ती छ?
हजुर हजुर, यसलाई चाहिँ एकदम जति पनि खोल्न दिउँ, जसलाई पनि खोल्न दिउँ, पूर्वाधारहरू नपुगेहरूलाई पनि खोल्न दिउँ, यो हामी कसैले भनेको छैन,
काठमाडौँमा सबभन्दा धेरै मोमो पसल देखिन्छन् होला, त्यसै गरी हस्पिटल खोल्ने, क्लिनिक खोल्ने,
त्यो हामीले भनेकै छैन, त्यो हामीले भनेकै छैन।
त्यस के गर्ने त? हजुर,
हामीले जे जति छन् तिनीहरूमा क्वालिटी सर्भिसेस दिउँ भन्ने कुरामा कसले नाइ भनेको छ?
फागुन 26 गते जानकी मेडिकल कलेज अदालतबाट फैसला पायो, टेक्निकल्ली तपाईँहरूको काउन्सिलले जे भनेको थियो त्यसको अगेन्स्टमा गयो। सैतुन 9 गतेको एउटा अर्को छ पिपल्स डेन्टल कलेज मेडिकल कलेज काउन्सिलको अगेन्स्टमा अदालतको फैसला गयो। These are the list that Govind KC has raising continuously.
okay Okay,
यसपटक यो संवेदनशील चिज छ, डाक्टर गोविन्द केसी भर्सेस प्रधान न्यायाधीश गोपाल पराजुलीको युद्ध भइरहेको अवस्था छ।
हजुर,
त्यहाँनिर नजाउँ, त्यो विषयमा हामी कुरा नगरौँ, यो अदालतको सम्मान पनि राखौँ, पर्सनल वान टु वानमा नजाउँ। तर यो जुन फ्याक्ट्सहरू आज सर्वत्र मिडियामा आइरहेछ, यो के झुट हो सर?
त्यो सत्य हो भने त्यसलाई त्यसै गरी निवारण गरौँ न त।
हजुर, कसरी गर्ने त?
हो, अब त्यसका सम्बन्धित निकायहरूमा गएर यो यस्तो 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 भयो। अब यहाँ हेर्नु न अहिले कस्तो छ भने एउटा मात्रै पक्षलाई छोएर हामीले अलि हुँदैन कि जस्तो लाग्छ, समग्र पक्षहरूलाई छुनु पर्ला।
हुन्छ सर, प्लिज।
जस्तै म एउटा इक्जाम्पल दिउँ, कुनै एउटा बिरुवाको जरामा किरा लाग्यो, त्यो बिरुवा मर्ने भयो भनेपछि त्यो जरामा नै ट्रिटमेन्ट गर्नुपर्छ। माथि रुखको पत्तामा यसो इन्सेक्टिसाइड्सहरू हालेर किरा मार्ने एउटा माथिको एउटा पत्तालाई मात्रै हालेर त्यो बिरुवा निको हुँदैन। हाम्रो मुलुकको स्वास्थ्य सेवा प्रणाली अथवा एजुकेसन सिस्टममा डिफेक्ट छ भने यसको ग्रास रुटमै गएर हामीले चाहिँ सुधार गरौँ। सबै दायित्व सरकारको हुन्छ। नेपाल सरकारको प्लानिङ कमिसन होला, स्वास्थ्य कस्तो बनाउने नीति होला, त्यस अन्तर्गत कुन ठाउँमा कतिवटा मेडिकल स्कुल्सहरू आउने त्यसको पनि एउटा विधि होला। त्यसरी ल्याउन त मकै उम्रे जस्तो मेडिकल स्कुल्सहरू आउन्, कलेजहरू आउन्, डेन्टल कलेजहरू आउन्, नर्सिङ स्कुलहरू आउन्, क्वालिटी नभएको बिरामीको स्वास्थ्यसँग खेलबाड गर्न त कसैले पनि भएन नि त। बिरामीको स्वास्थ्यलाई हामी टप प्रायोरिटी दिन्छौँ, त्यो ल्याउँ न त, त्यहाँ ल्याउँ। हस्पिटलभित्र बसेर पटक पटक अनसन बस्ने, त्यसपछि माग पुरा नहुने, त्यसपछि फेरि अर्को अनसन बस्ने, अनि फेरि नहुने, त्यो विधि नै गलत भएछ नि त। यदि त्यो माग पुरा भएन भने अब के गर्ने भन्ने कुरा त हामी सबै बसौँ न त।
माग पुरा नभयो भने के गर्ने?
त्यसको लागि हामी पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ, यो त सबैको दायित्व हो, एकजना व्यक्ति विशेषको मात्रै दायित्व होइन, यो राज्यको दायित्व हो। हामी कुरा गर्छौँ, हामी सामूहिक रूपमा बसौँ, यो चाहिँ तरिका ठिक हो, यो गलत हो भन्ने कुरा हामी निरूपण गर्न सक्छौँ।
गोविन्द केसीको मागप्रति विरोध होइन, अप्रोचप्रति विरोध।
हो, पक्कै हो, पक्कै हो। उहाँको एप्रोच चाहिँ खालि के भने हस्पिटलमा पटक पटक नबसिदिए हुन्थ्यो, अरू कुनै विधि निकाल्न पाए हामी पनि उहाँसँगै हिँड्न चाहन्छौँ, हामी उहाँलाई छोडेकै छैन, हामी उहाँहरूको साथी नै हो, तर एप्रोच चाहिँ त्यो नगर्दा राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ।
तपाईँहरू जस्तै मान्छेलाई चाहिँ माफियाले किनेर चलाएको हुन्छ भन्ने आरोप छ नि त।
होइन, यो त भनिन्छ माफिया, चित्त बुझेन माफिया भन्दा भइहाल्यो, त्यसको प्रमाणित गर्नु पर्दैन, प्रमाणित गर्ने संस्थामा जाँदाखेरि छैन, तर चित्त बुझेन माफिया भन्दा भइगयो नि, मैले पनि तपाईँलाई माफिया भन्दा भइगयो होइन, मेडिकल स्कुल खोल्ने जति सबै माफिया हुन् भन्दा भइगयो भन्न त मिल्यो नि त, आखिर प्रमाणित गर्नु परेन। सुप्रिम कोर्टको चिफ जस्टिसलाई त माफिया हो यसलाई निकाल्छु भन्न मिल्छ भने हामी जस्ता सर्वसाधारणको के अर्थ रह्यो र?
सुप्रिम कोर्टसम्म त आज हामी विषयमै प्रवेश नगरौँ सर, सिन्स you are very प्रोफेसनल डक्टर होइन, मेडिकल केसेसहरूलाई नै हेरौँ होइन।
ल ठिकै छ, नगरौँ ल, ठिक छ, ओके।
त्यसो भए गोविन्द केसी किन रङ त फेरि सोध्न चाहन्छु म तपाईँलाई। He is only one culprit.
उहाँलाई होइन, उहाँलाई रङ कसले भनेर, उहाँ त सेलिब्रेटी हो, अहिले त इन्टरनेसनल हाम्रो टिचिङ हस्पिटलको नाम उहाँको कारणले पनि विश्वमा गयो, तर अनसन बस्ने थलो भयो भन्ने आफ्नै कुरा छ।
त्यसो भए यो भेरी कन्फ्युजिङ।
ही सेलिब्रेटीको रूपमा लिन्छन् अहिले मान्छे, उहाँको फोटो राखेर पूजा गर्छन् होइन, एउटा त्यो लेभलको मान्छे हो। त्यसकारण उहाँसँगको हाम्रो केही छैन। उहाँ त अब उहाँलाई त कतिसम्म भन्छन् भने सुन्नुहोस् लवेशजी, मान्छेले त कति भन्छन् भने गोविन्द केसीजीको त अब सङ्गमरमरका चाहिँ स्ट्याचुहरू गरेर भगवान्को रूपमा पूजा गरिने एउटा आइडियल पर्सन भनेर राखिएको छ।
अब अघि एउटा हजुर हजुर
त्यसकारण उहाँका उद्देश्यहरू, उहाँका मागहरूप्रति म लगायत कोही पनि असहमत छैनौँ। खालि जुन हिसाबबाट एप्रोच भयो, जुन हिसाबले तपाईँहरूले जुन हिसाबले मिडियाले मलजल गरिदिनुहुन्छ, अनसन बस्नलाई इन्करेज गर्नुहुन्छ, अथवा कसै कसैले त बैतरणी तर्ने एउटा साधनको रूपमा पनि युज गर्नुहुन्छ, कमसेकम टिचिङ हस्पिटलभित्र चाहिँ यस्तो नगरिदिनुहोस्।
तपाईँ positive, so you are continuously delivering a positive statements in a negative note. किन यो तपाईँको नेगेटिभ टोन डाक्टर केसीको आन्दोलनसँग किन? 1 2 3 मा दिनुहोस् न।
अनसन बसेको सुन्नु
ल ठिक छ, अनसन हस्पिटलमा बस्न पाइँदैन, सिद्धियो।
सबभन्दा
यो देशको क्रोनिक हेल्थ प्रब्लम 2007 2007 सालमा नेपाल ओपन भइसकेपछि आज हामी आइपुग्दाखेरि नेपालको हेल्थ रिडिङ्सहरू खासै उचाप र कहीँ पनि पुगेन। यसलाई एकजना मान्छेले ल क्लियर गरौँ भनेर लाग्नुभयो, हामीले बुझाए त्यही छ नि। यसको पछाडि क्रक्स के के त ल, खतम के के त ल भन्नु।
त्यति मात्रै कुरा छैन। अहिले जुन स्वास्थ्यको एउटा अध्यादेशको कुराहरू पनि छन्।
हजुर हजुर
स्वास्थ्य भनेको डक्टरले मात्रै उपचार गर्ने होइन। स्वास्थ्य भनेको त त्यहाँ नर्सेसहरू पनि होलान्, पारामेडिकलहरू पनि होलान्, अरू स्टाफहरू पनि होलान्, सबैको इन्टिग्रेटेड एक्सन हो।
हजुर
हस्पिटलमा डक्टरको जति रोल हुन्छ, एउटा स्विपरको पनि त्यत्तिकै रोल हुन्छ, एउटा नर्सेसको त्यत्तिकै रोल हुन्छ, अरू हेल्थ प्रोफेसनल्सहरूको त्यत्तिकै रोल हुन्छ। त्यो स्वास्थ्य अहिले जुन हाम्रो अध्यादेशमा गएको छ, के त्यसले ती सबै समेटेको छ? समेटेको छैन। डक्टर फोकस्ड छ। तपाईँ त्यहाँ अझै गहिरेर हेर्नुभयो भने त्यसकारण त्यसले समाधान त गर्दै गर्दैन। त्यो त एउटा कस्तो हो भनेदेखि त्यो चाहिँ राम्रो माग उठाइदिएर ट्र्याप पार्ने क्या है, ट्र्याप पार्ने। अहिले म भन्दै गर्छु तपाईँलाई त अब जोडिन्छ कुरा, तपाईँले कुरा त जोड्नु भएन, म अलिकति जोडिदिन चाहन्छु।
एकदम जोड्नुहोस्।
यहाँ कस्तो मजाको कुरा छ भने यो चाहिँ मलाई रमाइलो पनि लाग्छ।
हजुर हजुर
अब यो अदालतसँग जोडिदिन भन्नुहुन्छ, भर्खर त्यही हस्पिटलबाट आएको, डाइरेक्टली जोडिएको छु, मर्यादित हिसाबले कुरा राख्न चाहन्छु।
ठिक छ, ल भन्नुहोस्। हजुर यस,
टिचिङ हस्पिटलमा अनसन गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले अगाडि, धेरै अगाडि, धेरै अगाडि सर्कुलर गर्यो, तर उहाँ बस्नुभयो भनेपछि अघिल्लोचोटि पनि त उहाँले न्यायालयलाई त धोती लगाइदिनु भयो नि त। उहाँलाई त कसैले केही गर्न सक्दैन, किन मिडिया उहाँको हातमा छ, सेलिब्रिटी बनाइदिइहाल्छ, उहाँ आफै हो पनि होला, अब जे पनि होस्, तर त्यो बनाउनुहुन्छ। पछिल्लोचोटि उहाँको अनसन कहिले सुरु भयो तपाईँले ख्याल गर्नुभएको छ लवेशजी? छैन। हो होइन, यो कुरा तपाईँले अब प्रष्ट रूपमा जति पनि तपाईँको यो लोकप्रिय टेलिभिजनबाट अहिले दृष्टिकोण हेरिराख्नु भएको छ, अरनिको टेलिभिजनबाट विश्वभरि रहेका र देशभरि रहेका सम्पूर्ण श्रोताजीहरू, श्रोतामाझ के राख्न चाहन्छु भने उहाँको अनसन अहिले कहिले सुरु भयो भन्दा जब शशि शर्मा 6 दिनका लागि पुनर्बहाली भएर डिन भएर आउनुभयो।
एडमिसन पिरियड भन्नुभयो। हजुर हजुर
4 वर्ष अगाडि उहाँलाई डिन बनाइएको थियो शशि शर्मालाई विधि सम्मत हिसाबले आएर उहाँ कुर्सीमा बस्नु भएको थियो, काम थाल्नु भएको थियो।
शशि शर्मा। हजुर
होइन यो माफिया, यसलाई निकाल, यसलाई निकाल, माफिया भन्नुभयो, अनसन बस्नुभयो। तात्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यूले उहाँलाई बर्खास्त गर्नुभयो विदाउट एनी रिजन, किनभने गोविन्द केसीजीले माफिया भनेको थियो, उहाँलाई आफ्नो कुर्सी हल्लिएला कि भन्ने डर पनि थियो होला, निकालिदिनु भयो। त्यसपछि डाक्टर शशि शर्मा व्यक्ति विशेषमा नजाउँ, तर यहाँ नाम भन्न पर्यो, कोर्टमा जानुभयो। किन 3-3 वर्षसम्म, करिब करिब 4-4 वर्षसम्म फैसला भएन? 6 दिन बाँकी हुँदा किन फैसला भयो? त्यो पनि आफैमा एउटा क्वेसन मार्क छ त्यहाँ, किन भएन? अघिल्लो प्रधान न्यायाधीशज्यूहरूले किन गर्न सक्नु भएन? त्यसको पछाडि कुरो के थियो? गोविन्द केसी अनसन बस्नु होला र हामीलाई धक्का पर्ला भन्ने थियो कि के थियो, हामीलाई थाहा छैन, त्यो त उहाँहरूले बुझ्ने कुरा हो। तर जब शशि शर्मा डिन भएर आउनुभयो र कुर्सीमा बस्नुभयो, तब गोविन्द केसीले इमिडिएटली अनसन सुरु गर्नुभयो र उहाँलाई मुलुकमा र सोसाइटीमा तरङ्ग ल्याउँ भन्ने लाग्यो, किनभने उहाँ त कानुनभन्दा माथि, यो कानुनले त उहाँलाई छुँदैन नेपालको कानुनले। र हस्पिटलभित्रै उहाँलाई थाहा थियो मलाई पक्रिन आउँछन्, म पकडा पर्न सक्छु यसरी बोलेँ भन्ने थाहा थियो। थाहा नपाउने मान्छे होइन, एउटा प्रोफेसर भइसक्यो मान्छे थाहा छ, अन्दाज हुन्छ।
सामान्य सबैलाई अन्दाज हुन्छ।
उहाँले के भन्नुभयो, यो भ्रष्ट, यो चाहिँ माफिया, यसलाई निकाल्छु भनेर ऐलान गर्नुभयो। हस्पिटलबाट पुरै पढेर सुनाउनु भयो, भ्रष्ट, यसलाई निकाल्छु भन्नुभयो। त्यो साहस उहाँले किन गर्नुभयो भन्दा अहिले शशि शर्मालाई कतै फेरि डिन भएर कन्टिन्यू हुन्छ कि भन्ने उहाँलाई चिन्ता, मेन चिन्ता त्यो हो उहाँलाई त्यसरी बोल्नुको पछाडि
शशि शर्मा को अगेन्स्टमा किन त उहाँ
एगेन्स्टमा मात्रै। त्योभन्दा अघिल्लो दिनसम्म उहाँले सुप्रिम कोर्टको चिफ जस्टिसलाई भ्रष्ट पनि देख्नु भएन, माफिया पनि देख्नु भएन, निकाल्छु पनि भन्नु भएन। अब अल अफ ए सडन तरङ्ग ल्याइदिने, किनभने उहाँको पछाडि हेर्नु यहाँ कनेक्सन छ, उहाँ हस्पिटलभित्रैबाट बस्नुहुन्छ, गगन थापालाई भोट हाल, गगन थापालाई भोट हाल भन्नुहुन्छ सिधै। त्यसपछि अनसन बसेको भोलिपल्ट भएको छैन, गगन थापाजी पुग्नुहुन्छ माइती घरमा, गोविन्द केसीलाई चुन पाइँदैन। इन्टरकनेक्टेड छ कि छैन हेर्नुपर्छ। सुप्रिम कोर्टकै कुरा गर्नुहुन्छ भने अरू कुरा थिए त्यहाँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन रोकेको कारणले भरतराज उप्रेती त्यतिखेरको न्यायाधीशले सुइसाइड गर्नु भएको छ। अरू पनि कारण थियो होला, मलाई थाहा छैन। त्यो बडी अहिले पनि मेरो डिपार्टमेन्टमा छ। भरतराज न्यायाधीशको बडी, भरतराज उप्रेतीको बडी हाम्रो डिपार्टमेन्टमा छ। त्यहाँ पनि कानुनमा कसले बाधा पुर्याएको थियो, त्यतिखेर किन बोलिएन? अहिले आएर मसला पायो, हिरो हुनु पर्यो। मलाई त के लाग्छ भने गगन थापाजी जस्तो मान्छेहरूले यदि उहाँ साँच्चैकै एउटा डेमोक्रेटिक आफूलाई भन्नुहुन्छ भने जनताको अभिमतको कदर गर भनेर उहाँले आवाज उठाउनु पर्थ्यो। एउटा कसैले अत्यधिक बहुमतले अलमोस्ट 2/3 जितिराखेको छ, सत्ता हस्तान्तरण गर्नपट्टि उहाँहरूको आवाज छैन।
Sir, you are charging a very promising leader, स्वास्थ्य मन्त्री गगन थापामाथि चार्ज लगाउँदै हुनुहुन्छ डाक्टर उप्रेती, उहाँको इन्टिग्रिटीमा पनि चार्ज लगाउँदै हुनुहुन्छ doctor.
इन्टिग्रिटीमा नभनौँ, तर सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, उहाँले मत माग्ने उहाँको अधिकार छ, माग्न पाउनुहुन्छ।
Are you seriously charging this?
कुनै पनि पोलिटिकल पार्टीको मान्छेलाई उहाँले भोट माग्न पाउनुहुन्छ, उहाँको आइडियोलोजी आफूले राख्न पाउनुहुन्छ। तर अहिले थुप्रै इस्युजहरू छन्। सुप्रिम कोर्टको चिफ जस्टिसलाई भ्रष्ट जेसुकै होस् उहाँ, त्यो त अर्को हेर्ने निकाय होला। हस्पिटलको प्रोफेसरले हस्पिटलभित्र बसेर बन्न पाइँदैन, भोलि पनि पाइँदैन, कहिले पनि पाइँदैन, त्यो लेभलमा झर्नै पाइँदैन।
That is a Govind KC versus supreme कोर्टको इस्युज हो होइन सर?
अनि त्यो लेभलमा सुन्नु, अब तपाईँलाई मैले हस्तक्षेप गर्नै पर्छ यहाँ।
हजुर भन्नुहोस्।
उहाँले चाहिँ भ्रष्ट माफिया निकाल्छु भन्ने हस्पिटलभित्रबाट उहाँले मर्यादित हुनु नपर्ने, उहाँलाई कानुन नलाग्ने, अनि उहाँलाई मलजल गर्न भोलिपल्ट म त रविन्द्र मिश्रजीहरूको साझा विवेकशीलले केही गर्ला भनेर मैले अस्ति साँच्चै भन्नुहुन्छ नि एक मत त हाले पनि थिएँ, यिनीहरूले गर्छन् कि क्या हो भनेर। तर भोलिपल्ट यसोमा आफूलाई पनि हाइलाइट गर्नु पर्यो, आगामी दिनमा भोट बढाउनु पनि पर्यो, मलजल गर्न पुग्नुभयो। गगन थापाजी र रविन्द्र मिश्रजी, बाबुराम भट्टराईजीहरूको यतिखेर रोल के हुनु पर्थ्यो भने डाक्टर साहब तपाईँसँग हामी छौँ, मुद्दा हामी उठाउँछौँ, तर यसरी यो अमर्यादित किसिमले हस्पिटलभित्रबाट प्रोफेसर भएको मान्छेले बोल्न मिल्दैन भनेर सम्झाउने कि नसम्झाउने? होइन, उहाँले बोलेको त ठिकै हो, सामाजिक मान्छेले बोलेको ठिकै हो भनेर उहाँलाई फेरि फेरि पनि त्यसै गर्न इन्करेज गर्ने। गोविन्द केसी त हाम्रो साथी हो, तर उहाँको रोल एकदम डाउटफुल छ।
तपाईँको डाउट
मार्केटिङ खोजेर भोलि मत
अघि एडमिसनको बेलाको आन्दोलनको कुरा आउँदै थियो, त्यहाँ अड्किनु भयो तपाईँ, त्यहाँनिर जाउँ न, के यसको क्रक्स के त? यो गोविन्द केसी भन्ने मान्छे 14 चोटि,
छोडिदिउँ, अब छोडिदिउँ, त्यो धेरै व्यक्ति विशेषमा जानु जरुरी पनि छैन।
त्यसो भए उहाँका अरू मागमा तपाईँहरूको असहमति के त? यत्रो आक्रोश किन गोविन्द केसीजीको यो आन्दोलनसँग?
डबल स्ट्यान्डर्ड नगरौँ भन्ने एउटा हाम्रो कुरा हो।
What is the double standard? Where is the double standard?
double standard भनेको एउटा व्यक्ति उहाँलाई चित्त बुझेको व्यक्ति आएर पोस्टमा जाँदाखेरि सिनियरिटी चाहिँदैन उहाँलाई, तर अर्को व्यक्ति आउन खोजो आएको आउने देख्नुभयो भने अनसन सुरु गर्नुहुन्छ, फलानु माफिया, फलानु भ्रष्ट, फलानु दलाल भनिदिनुहुन्छ।
त्यो शशि शर्मा,
शशि अघिल्लोचोटिको कुरा गर्नुहोस्, डाक्टर केपी सिंह योभन्दा अघिल्लो डिन, त्यसलाई हटा भन्नुभयो, सिनियरिटी खोज्नुहुन्छ।
हजुर, डाक्टर केपी सिंह, हजुर
3 महिनापछि उहाँ रिटायर हुँदै हुनुहुन्थ्यो। विधिसम्मत हिसाबबाट उहाँ टियुबाट भिसी डिन भएर आउनुभएको, कुर्सीमा बस्नुभएको, त्यसलाई निकाल, माफिया भ्रष्ट त्यसलाई निकाल, अर्कोलाई ले। अनि डिन बनाउने चाहिँ डाक्टर गोविन्द केसी हो कि के हो? हेल्थको पोलिसी बनाउने नेपालको गभर्मेन्ट हो कि व्यक्ति विशेष हो? जसलाई पनि जे पनि भन्न पाउने छुट यदि हुन्छ भने मेरो विचारमा स्वास्थ्य इम्प्रुभ हुँदैन, झन् झन् कोल्याप्स हुन्छ। उहाँको आन्दोलन जबदेखि सुरु भयो तबदेखि टिचिङ हस्पिटल ओह्रालो लागेको छ, गएर हेर्नुहोस् न, ओह्रालो लागेको छ, ओह्रालो अलमोस्ट कोल्याप्स हुने स्थितिमा छ। र केही केही मान्छेहरू टिचिङ हस्पिटललाई ध्वस्त पार्न चाहन्छन्, जुन कुरा हामी चाहँदैनौँ। विगत 42 वर्षदेखि त्यही संस्थामा म पनि छु, एउटा स्टुडेन्टको रूपमा पसेको, त्यहीँबाट सर्टिफिकेट गरेको, त्यहीँबाट एमबिबिएस गरेको, त्यहीँबाट एसिस्टेन्ट लेक्चरर हुँदै प्रोफेसर भएको, क्याम्पससिप भएको, 42 वर्षदेखि हामी पनि छौँ। त्यो संस्थाको माया हामीलाई पनि लाग्छ र हाम्रा कति उत्पाद त्यहाँबाट प्रोडक्ट भएको डक्टर्सहरूले वर्ल्डभरि विश्वभरि रहेर एकदम टप लेभलको कामहरू गर्नुभएको छ।
हजुर सर, केही केही मानिसहरू टिचिङ हस्पिटललाई ध्वस्त पार्न चाहन्छन्। टिचिङ हस्पिटल पूर्वको क्याम्ब्रिज पनि भनिन्छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो, त्यसलाई ध्वस्त पार्न चाहन्छन्।
हो हजुर, हो।
चर्चा तात्तातिँदैछ, इन्टेन्सन्सभित्रको इन्टेन्सन, त्यसभित्रको प्लेइङ फ्याक्टर्सहरू को को हुन्, चर्चा जारी नै छ। तर अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। हाम्रा गेस्ट डाक्टर रामप्रसाद उप्रेती, महाराजगंज मेडिकल क्याम्पसका प्रोफेसर। चर्चा डाक्टर गोविन्द केसी र त्योसँग जोडिएका विभिन्न पाटाहरू। डाक्टर गोविन्द केसी भन्ने बित्तिकै छवि एउटा बनेको छ, मिडियाले साथ दिइरहेको छ, धेरै कुरा सुनिएन भन्ने चार्जेस हामीले केसले लगाउँदै हुनुहुन्छ। तर हामी पनि सोध्न चाहन्छौँ, आज यो 14औं चरणको आन्दोलनमा आइपुग्दाखेरि कतै सिचुएसन चाहिँ Manmohan memorial medical college versus doctor Govind KC त भइरह होइन सर? सिरियसली साँच्चीकै सोध्न चाहँदा अघि तपाईँले गगन थापाजीको बारेमा पनि कुरा गर्नुभयो, साझा विवेकशीलको बारेमा पनि कुरा गर्नुभयो, एकातिर डाक्टर केसीले मेडिकल कलेजहरू आउनुहुन्न भन्दै हुनुहुन्छ, तर आइसकेको वर्जमा परेको फँसेको त मनमोहन मेडिकल कलेज हो, which is again a larger political पार्टीको छत्र छायामा गइरहेछ नि त।
साँच्चीकै सोध्नु अब यहाँ कस्तो,
सो एब्सोल्युट पोलिटिक्स पिक्चरमा त अर्कै रहेछ त।
हजुर, अब लगेपछि यो पनि सोधिहाल्नुभयो, म खासै त्यो पोइन्टमा जान चाहेको पनि थिइनँ, किनभनेदेखि अब मनमोहन मेडिकल कलेजको नाम आउने बित्तिकै कसैले नाम उच्चारण गर्यो भने भ्रष्ट माफिया भन्ने आइहाल्छ।
भनेपछि यो चाहिँ एकदमै राम्रो ठाउँ हो मनमोहन मेडिकल कलेज। त्यसो भए हजुर,
सुन्नु, कुनै पनि मेडिकल कलेज आउनको लागि सर्वप्रथम यो मुलुकको शिक्षा मन्त्रालयले मनासाय पत्र भन्छ, लेटर अफ इन्टेन्ट दिन्छ। लेटर अफ इन्टेन्ट लिइसकेपछि पूर्वाधार सबै तयार गरिसकेपछि, चलाउनलाई रेडी भइसकेपछि अरबौंको नेपाली नागरिकहरूको, त्यो त एउटा मैले सुनेको, त्यो त एउटा सहकारी, त्यो एउटा प्राइभेट नाफामूलक पनि होइन, 3-4 हजार मान्छेले पैसा उठाएर सहकारीको रूपमा डेभलप गर्न खोजेको, सबै रेडी भइसकेपछि त्यसलाई नदे, त्यो माफियाहरूले चलाएको हुँदैन, त्यसलाई दिनै हुँदैन भन्नु कतिसम्म मनासिब हो?
माफिया भन्ने के भन्ने डेफिनेसन अब कसले दिने भन्ने कुरो भयो।
त्यो कसले दिने?
हजुर
त्यो मात्रै छैन कुरा। पूर्वमा तपाईँ जानुभयो भने बिएनसी भन्ने अर्को छ, त्यसले पनि अरबौँ लगानी गरेर सबै इन्फ्रास्ट्रक्चरहरू तयार पारेर चलाउन रेडी छ। नो, हुँदैन, त्यसलाई दिनु हुँदैन, त्यसलाई नदे। यी सबै कुराहरू छन्। मेडिकल कलेजलाई आउनै दिनु हुँदैन भन्ने पक्षमा म छैन। मेडिकल कलेजहरू आउनुपर्छ। किन आउनुपर्छ त्यसको म रिजन दिन्छु म।
हजुर,
करिब करिब 3-4 हजार नेपालीहरू मेडिकल लाइनमा पढ्न जान्छन् बाहिर, 50 देखि 60 लाख रुपियाँ लिएर। हेर्नु मुलुकको कति धनराशि बाहिर गइराखेको छ, त्यो पनि हामीले मध्यनजर गर्नुपर्छ। उताबाट पढेर आइसकेपछि देशभित्र स्तर नपुगेका भनिएका मेडिकल कलेजहरूको बरु नेपाल मेडिकल काउन्सिलमा लाइसेन्सिङ एक्जामिनेसनमा पर्फर्मेन्स राम्रो देखियो, बाहिरबाट आएको धेरै जस्तो फेल छ, स्टुडेन्टहरू फेल हुन्छन् भनेपछि त्यही फेलै गर्नको लागि अरबौँ रुपियाँ लिएर बाहिर गइरहेका छन्। त्यसलाई राज्यले गम्भीरतापूर्वक सोच्नुपर्ने। अर्को कुरा, कुनै पनि मेडिकल स्कुलमा पूर्वाधार पुगेन अरे, ल मानु पूर्वाधार छैन अरे, त पुर्याउनु त पूर्वाधार, ठुल्ठुला बिल्डिङहरू बनाऊ, मान्छेहरू धेरै हायर, प्रोफेसनल मान्छेहरू हायर गरौँ, चलाउँ। पूर्वाधार पुगेको छैन भने हटाइदिउँ, पूर्वाधार पुगेको छ भने तर
त्यही पूर्वाधार नपुगेका केसेसहरू यो यहाँ यत्रो लिस्टमा अघि मैले पढेर पनि सुनाएँ होइन, त्यो चाहिँ अदालतको प्रयोग गरेर, अदालतलाई किनेर, न्यायलाई किनेर म्यानिपुलेसन गरियो, पैसा कमाउने माध्यम बन्यो नेपालको hospital.
हजुर,
These are the allegations made by doctor Govind KC. यहाँ के प्रब्लम?
अघिल्ला अरू अरू मेडिकल कलेजहरू त जो अहिले रनिङमै छन्, खालि सिटको सङ्ख्या तलमाथि गर्ने मात्रै कुरा हो, तिनीहरू फङ्सनल नै छन् तपाईँले अघि भनेको। तर जहाँसम्म तपाईँले मनमोहनकै नाम लिनुभयो नि, मनमोहनको मेडिकल कलेजलाई उहाँले आउनु दिनुहुन्न।
हजुर, त्यो नाम सबभन्दा माथि आउँछ, दिनु नै हुन्न।
जतिसुकै पूर्वाधार तयार होस्, जतिसुकै प्रोफेसर डक्टर हुन्, त्यो माफियाले चलाएको हो नि त उहाँको नजरमा।
कारण कारण
त्यो चलाउने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँलाई त माफिया सिधै त्यो माफियाले चलाउन दिन्न, त्यसलाई आउन दिन्न भन्नुहुन्छ उहाँ। जतिसुकै पूर्वाधार मनमोहनले गरोस्, यो मुलुकको सबैभन्दा राम्रो हस्पिटलले बनाओस्, तर उहाँ अनसन बस्नुहुन्छ, आउन दिनुहुन्न। त्यसलाई मात्रै होइन, उहाँलाई कुकलाई रोक्न मन छ, त्यसलाई रोक्नुहुन्छ। हो, उहाँले भनेको बाहिरी जिल्लाहरूमा पनि मेडिकल कलेज खोलौँ भन्ने कुरा छ, यसमा हामी मान्छौँ। सुदूरपश्चिममा पनि मेडिकल कलेज होस्, दुर्गम जिल्लाहरूमा पनि खोल्न सकियो भने, तर व्यवहारिक भएर हेर्दाखेरि दुर्गम जिल्लातिर लगेर तपाईँले मेडिकल कलेज खोल्नुभयो भने तपाईँले चलाउन सक्नुहुन्न।
कारण
किनभने नि मेडिकल कलेज भनेपछि चाहिँ त्यहाँ बिरामी आउनुपर्छ। बिरामी आएनन् भनेदेखि मेडिकल स्टुडेन्टहरूले केबाट सिक्ने? मेडिकल स्टुडेन्टहरूको लागि त बिरामी भनेको भगवान् जस्तै हो, त्यहाँबाट त्यो विद्यार्थी बिरामी भनेको त किताब जस्तै हो, त्यहाँबाट सिक्ने। एउटा 500 बेडको हस्पिटल, एउटा 1000 बेडको हस्पिटल तपाईँले एक्सेस नभएको ठाउँमा लगेर खोल्नुभयो भने चल्दैन। भन्दा त राम्रो सुनिन्छ, एकदम राम्रो सुनिन्छ।
3 करोड, करिब करिब 3 करोड जनसङ्ख्या भए एउटा जियोग्राफीमा कतिवटा मेडिकल कलेज चाहियो होला?
हजुर, होइन, त्यो त अब होइन, यसो छ, यी भएका मेडिकल कलेजहरू भ्यालीमा हुनुभन्दा बाहिर बाहिर पनि जानु, बाहिर बाहिर पनि भइदिए राम्रो भन्ने हामी सबैको कुरा हो।
एउटा साइन्स त होला नि, बेसिक्स
तर अहिले हेर्दाखेरि मेचीदेखि महाकालीसम्म हस्पिटल छ नि त।
छ
मेचीमा पनि बिएनसी एउटा मैले सुनेको हो, बिएनसी भन्ने एउटा पूर्वाधार तयार पारेर रेडी भएर बसिया छ मेचीमा।
मेचीमा।
तपाईँ कोशीमा आउनुभयो भने पनि छ मेडिकल स्कुलहरू। तपाईँ यता सगरमाथा हुँदै जनकपुरतिर आउनुभयो, यता बारातिर आउनुभयो भने यता तपाईँ हेर्नुहोस्, यता पोखरातिर जानुहोस्, भैरवातिर जानुहोस्, नेपालगञ्जतिर जानुहोस्, सबैतिर मेडिकल कलेज छन्। सुन्नु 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 सुन्नु,
कारण चाहिँ के भने यसमा पैसा एकदमै लाग्ने, विद्यार्थीहरूले लगाएर पढ्ने, त्यही भएर खुलिरहेछन्। भर्खरै एउटा एमबिबिएस इन्ट्रान्सको एक्जाममा पेपर लिक भयो भनेर रिटेस्ट भइरहेछ, बडा भ्रष्टाचार हुन्छ है सर भन्ने।
ओ बहुत राम्रो। यो चाहिँ तपाईँले सोध्दै हुन्थ्यो जस्तो मलाई लाग्यो।
यो चाहिँ के त?
Institute of medicine महाराजगंज मेडिकल क्याम्पसको इतिहासमा एमबिबिएसको इन्ट्रेन्स एक्जाम दिइरहेका छन् विद्यार्थीहरूले, हजारौँको सङ्ख्यामा विद्यार्थीहरूले, देशका क्रिमहरूले जो डक्टर बन्न चाहन्छन्, वर्षौँ, 1 वर्ष 2 वर्ष 3 वर्षसम्मको उनीहरूको प्रिपरेसन हुन्छ। ती विद्यार्थीहरू दिनमा 18 घन्टाका दरले पढेर आउँछन्। ती विद्यार्थीहरू नाम निक्लियोस् भन्ने चाहन्छन्। तर यो चोटिको प्रमाणित क्वेसन लिक भयो बाहिर, अनि पैसा बुझाउने र पैसा हुनेहरू किनेर, क्वेसन किनेर भर्ना हुने भए, जेन्युन विद्यार्थीहरूले सिट नपाउने भए। त्योभन्दा ठुलो क्राइम के हुन सक्छ एउटा मेडिकल स्वास्थ्य संस्थामा?
अनि यस्तो ठाउँलाई सुधार्नु भनेर।
त्यो सुन्नु होइन, यो कुरा तपाईँले सुन्नुपर्छ, तपाईँले कुरा उठाइहाल्नुभयो। क्वेसन लिक भयो, रेड ह्यान्ड पक्रिए मान्छेहरू, अनि त्यत्तिकै त्यो रिजल्ट हुन लागेको थियो। तर हाम्रा मेडिकल स्टुडेन्टहरू इन्टेलिजेन्ट छन्, उनीहरूको कुनै स्वार्थ छैन, आन्दोलन चर्काए र विद्यार्थीहरूले त्यो जाँच बदर गराए र अर्को एक्जाम भयो, फेरि रिइन्ट्रेन्स एक्जाम। कति घाटा ककल्ला भयो हेर्दै जानु यहाँ, कति मेन्टल स्ट्रेस भयो होला विद्यार्थीलाई।
हजुर
त त्यसको नैतिक जिम्मेवार अहिलेको डिनले हुनुपर्थ्यो। यसको बारेमा केही न केही डाक्टर गोविन्द केसीले बोल्न पर्थ्यो, तर उहाँ बोल्नुहुन्न, किनभने उहाँले बनाएको डिन थियो, कतै डिनलाई आघात पर्छ कि भन्ने हिसाबले लुसुक्क भित्र बस्नुहुन्छ। जब शशि शर्मा आउँछ अनि एकदम तरङ्ग ल्याउनको लागि भ्रष्ट र माफिया भन्दै उहाँको आवाज निक्लिन्छ र अनसन सुरु गर्नुहुन्छ। अनसनकै पनि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, यदि साँच्चीकै अनसन बस्न हुँदैन, अनसन बसेर उठाइएका मागहरू जायज हुन्छन् भनिन्छ भने अधिकारी दम्पतिहरूको अहिले अधिकारी दम्पतिको अनसन विगत कति लामो समयदेखि छ, त्यसको बारेमा किन बोलिँदैन, किन सुनवाई हुँदैन?
हजुर,
जी केसीले बोल्ने बित्तिकै तरङ्ग आउने, एउटा न्यायको लागि आवाज उठाउँदाखेरि अहिले पनि त्यो सब हाम्रो डिपार्टमेन्टमै छ, तपाईँ आएर हेर्नुहोस्, हामीलाई औरा भएको छ।
गोविन्द केसीलाई कम्प्लिटली पोलिटिकल्ली भेस्टेड चार्जेस लगाइरहनु भएको छ।
पोलिटिकल्ली भेस्टेड त देखियो, व्यवहार त हामीले देख्छौँ, तपाईँहरूले बाहिर बसेर देख्नुहुन्न। विगत 42 वर्षदेखि हामी सँगै छौँ। उहाँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ मलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन भनेर भन्न सक्नुहुन्न। त्यसो भएको हुनाले उहाँ पोलिटिकल हो, उहाँले उठाएका मागहरू सत्य र राम्रो माग उठाएर त्यसलाई चाहिँ अब पब्लिकमा लगेर सेन्टिमेन्ट मिडिया थ्रु
कोही मान्छेले आत्महत्याको प्रयास गर्दछ त आफ्ना मागहरूको लागि पूर्ण रूपमा ज्यानै दिने,
यहाँ कहाँ ल तपाईँले भन्नु यो आत्मा उहाँ हजारचोटि अनसन बस्नुभयो भने पनि डाक्टर गोविन्द केसीलाई केही हुँदैन।
किन?
किनभने अनसन बसेको दोस्रो तेस्रो दिनदेखि उहाँको एउटा ग्रुप छ, त्यो ग्रुप जान्छ अनि उहाँलाई ड्रिप दिन्छ, उहाँको पहिला सबै पारामिटर्सहरू हेर्छ, हार्ट हेर्छ, किडनी हेर्छ, लिभर हेर्छ, ब्रेन सबै हेर्छ, अनि ड्रिपहरू सुरु गर्छ, ड्रिपमा राख्छ, अनि के गर्छ, भिटामिनहरू माइक्रोन्युट्रिएन्ट्सहरू सबै ड्रिपबाट गइराखेको हुन्छ। महिनौ वर्षौँ बस्दा पनि अनसन बसे पनि केही हुँदैन। सुन्नु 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 मर्दै मर्नुहुन्न, सुन्नु सुन्नु, होइन होइन सुन्नु, तपाईँले होइन, तपाईँले मेरो कुरै बुझ्नु भएन, अब कुरो बुझ्नुहोस्।
त्यसो भए तपाईँले भन्नु खोजेको कि गोविन्द केसीलाई मर्न दिने, त्यो गऱ्यो भने समस्या समाधान, मनमोहन मेडिकल कलेज खोल्न दिने, त्यसो भए समस्या समाधान, देशको हेल्थ माथिको। ल भन्नुहोस्। हजुर,
त्यो अनसन अनसन हो, 14 दिन अनसन बस्यो, भोलिपल्ट गखुरका काममा अनुहार झरझराउँदो झन् राम्रो भएर निक्लिन्छ, त्यो अनसन हो। वरिपरि डक्टर नर्स राखेर आफ्नो आफ्नो एउटा ग्रुपलाई राखेर ड्रिप लिने, माइक्रोन्युट्रिएन्ट्सहरू हाल्ने, सबै तपाईँ हालेर आनन्दसँग हस्पिटलमा रेस्ट गर्ने, अनि बाहिर देखाइँदा के भनिन्छ, ए उहाँको किटोन उहाँको एकदम डिटोरिएट, अब उहाँ आज बित्नुहुन्छ कि भोलि बित्नुहुन्छ भनेर रिपोर्ट तपाईँहरू पेस गर्ने। अनसन बस्नुहुन्छ भने हस्पिटलभन्दा बाहिर आएर बसेर देखाउनुहोस्, ड्रिप नलिकन बसेर देखाउनुहोस्, त्यसपछि लाइफ रिस्क छ भनेर हामी पनि लागौँला। यो अनसन त हामीले बुझेको छ,
डाक्टर गोविन्द केसीसँग तपाईँको पर्सनल गर्जेज छ सर?
छैन, केही पनि छैन। Is my friend, मलाई त केही पनि छैन।
यस्तो पनि साथी हुन्छ, यत्रो देशैले पत्या मान्छेको यत्रो ठुलो आलोचना गर्दै हुनुहुन्छ तपाईँ, हरेक लेभलमा, इभन अनसनलाई च्यालेन्ज गर्दै हुनुहुन्छ, त्यसको सिस्टमलाई च्यालेन्ज गर्दै हुनुहुन्छ।
हो, देशले त्यस्तो खालको अनसनलाई त म अनसन मान्दै मान्दिनँ। उहाँ हजारचोटि अनसन बसे पनि उहाँलाई केही पनि हुँदैन। ल, हजारचोटि बसे पनि, 1 लाखचोटि बसे पनि केही पनि हुनेवाला छैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। ल, अनसन बसेको कारणले उहाँलाई केही पनि हुँदैन। ल, यो कुरा म ग्यारेन्टी गरिदिन्छु तपाईँलाई। अरू कारणले जेसुकै होस्, तर अनसनको कारणले he is well taken care of.
ल अब गोविन्द केसीको कुरोलाई तपाईँले लगाएका चार्जेसहरू कति सही कति गलत कुनै न कुनै दिन प्रष्ट होला, तर हुनुपर्ने त नेपालको हेल्थ बेसिक हेल्थ सर्भिस चाहिँ अपग्रेड हुनुपर्ने होइन, पाउनुपर्ने त हामीले सर।
हो हो
त्यो चाहिँ कुन रूपमा कहाँ पुगिरहेछ त्यो होला, कति लुट छ यो हस्पिटलको नाममा, इलाजको नाममा। मेडिकल कलेजहरू चाहिँ खुलिरहेको चाहिँ त्यही इन्डियाबाट थर्ड डिभिजनमा पास हुने र इन्डियामा एडमिसन नपाउने विद्यार्थीहरूको ओहिरो लाग्छ, कमाइ हुन्छ भनेरै मात्रैको इन्टेन्सनमा खोलिरहेको होइन। बेसिक स्ट्यान्डर्ड्सहरू केही पनि छैन सर। सबसे खतरा भनेको हस्पिटल्स काठमाडौँका हाई भ्यालु हस्पिटल्सहरू, they charges 200, 300, 400% much more than other hospitals. तिनीहरूको सर्भिस त्यति डिटोरिएट छ, सर्भिसको क्वालिटी सबै खाले स्ट्यान्डर्ड्स मजाक बनाएर छोडिदिएछ साधारण नेपालीलाई, पैसा हुने नेपालीलाई पनि पैसा नहुने पनि नेपालीलाई। त्यो त हो नि सर यथार्थ।
हो, तपाईँको यो कुरामा म सहमत छु।
आज सबसे राम्रा नेता नेपालमा कोही पनि ट्रिटमेन्ट गर्दैनन्, झाडा पखाला लाग्दा ब्याङ्कक जाने स्थिति छ।
हो, त्यो एकदम एकदमै
किनभने यहाँको डेलिभरी हाम्रो आखिर कोही एउटा साइड मनमोहनपट्टि उभिएला, एउटा साइड अर्कोतिर उभिएला, गोविन्द केसीतिर उभिएला, पोलिटिकल भेस्टेड। यो देशमा नन पोलिटिकल त को नै होला र?
एकदम सही कुरा उठाउनुभयो।
क्रक्स चाहिँ के हो सर?
देशको स्वास्थ्य सेवा प्रणाली जुन हिसाबबाट जानु पर्थ्यो त्यो गएन, गएको छैन। धेरै इन्डिकेटरै नहेरौँ, बच्चा पाउन नसकेर कोही आमा मर्छिन् भने त्योभन्दा लज्जास्पद हामी जस्ता प्रोफेसरहरूले त एक डाडु पानीमा डुबेर मर्नुपर्ने हो।
हजुर, हरेकको हातमा मोबाइल छ यो देशमा, इन्टरनेट चलाउँछन्।
इन्टरनेट चलाउँछन्।
जुन देशमा मोर्टेलिटी यो बच्चा पाउँदाखेरि मर्ने भर्खरैको समाचारहरू छन्, बाटोमा मऱ्यो भन्ने सुन्नुपर्ने छ।
हो, त्यसो भएको हो, बाटो हो। त्यसो भएको हुनाले यी धेरै कुरा, तमाम कुराहरू छन्, रेक्टिफाई गर्नुपर्छ। तर म अप्टिमिस्टिक यस अर्थमा पनि छु, सधैँभरि खराब दिन मात्रै हुँदैनन्, सधैँभरि यो कन्डिसन रहला भन्ने होइन। नेपालले पनि फड्को मार्छ, नेपालमा पनि डेभलपमेन्ट हुन्छ, नेपाल पनि डेभलप हुन्छ, डेभलपमेन्टका प्रोसेसहरू नेपालमा पनि सुरु हुन्छन्, हेल्थ केयर सिस्टमहरू पनि राम्रो भएर जान्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। किनभने अहिलेको जेनेरेसन चाहिँ एकदम राम्रो भएर निक्लेको छ, कमिटेड छ।
त्यसो भए तपाईँ अनसन बाहेक अरू के के उपाय देखाउनुहुन्छ त?
अनसन बाहेक त सबैभन्दा पहिला त अब अहिले भर्खरै अब भनौँ न एउटा चाहिँ गभर्मेन्ट पनि बन्ने प्रक्रियामा छ र हामीले स्वास्थ्य सेवा, रोजगारी लगायतका कुराहरूमा हामी चिन्तित छौँ भने पनि छ। यदि उहाँहरूको जेनेरेसनले पनि गरेन, अब फेरि पनि गरेन भने मुलुकभित्रकै स्वास्थ्य सेवा प्रणालीलाई नपत्याएर बाहिर जानुपर्ने स्थिति रहिरह्यो भने अर्को जेनेरेसन निक्लिन्छ, हेर्दै जानु होला।
टुरिज्म सेक्टर जस्तै अब यो सेक्टरलाई पनि पूर्ण रूपमा प्राइभेट सेक्टरलाई छोडिदिने नेपालको हेल्थ,
प्राइभेट सेक्टरलाई जस्तै प्राइभेटाइजेसनको नाममा राजा महेन्द्रको पालामा करिब करिब 39वटा देशमा कल कारखाना उद्योग धन्दा थिए र मुलुक आत्मनिर्भर थियो।
त्यो
हामीले ती सबै प्राइभेटाइजेसनको नाममा सक्यौँ,
सक्यौँ
बेरोजगारी बढायौँ।
बनायौँ।
त्यसो भएको हुनाले यो गम्भीर कुरा छ, हामी गम्भीर छलफल गरौँला। तपाईँको अहिलेको थोरै समयमा नभइएला कि
नेपालको हस्पिटल अपग्रेडेसन सिस्टम्स कसरी अगाडि लिएर जाने, यो जुन एजुकेसन सिस्टम, हेल्थ एजुकेसन सिस्टमलाई कसरी लिएर जाने, तपाईँको प्रेस्क्रिप्सन्स कार्यक्रमको अन्त्यतिर।
हजुर यस्तो छ, नेपालमा up to the standard health services नभएको होइन। नेपालमा हेर्नु एकदम राम्रोसँग किडनी ट्रान्सप्लान्ट हुन्छ, ओपन हार्ट सर्जरीहरू हुन्छ, लिभर सम्बन्धी लगायतका एकदम बेस्ट ट्रिटमेन्ट छ हामीसँग, नभएको होइन।
1 1 1 3 करोड जनसङ्ख्यामा सर्भिसेस फर 1% एउटा स्ट्यान्डर्ड भयो, त्यसलाई मान्न मिल्दैन के सर?
एक पक्ष हो होइन, मैले मानेको पनि होइन, तर बेसिकली आधारभूत रूपमा भन्नुहुन्छ भने हामी अहिले पनि उही प्राइमरी हेल्थ केयर यस्तै यस्तै कुरामा छौँ।
हात धुन सिकाउँदैछौँ, सरकारको पैसा खर्च गरेर हात कसरी धुने भनेर सिकाउँदैछौँ।
हात धुन सिकाउँदैछौँ, हात धुन सिकाउँदैछौँ। अहिले पनि हामी छाउपडी प्रथा, मेन्सुरेसन महिनावारी भयो भने छाउपडीमा राख्छौँ। हिजोको अस्तिका दिन मात्रै त्यहाँ चाहिँ अक्सिजन नपुगे, आगो बाल्दा अक्सिजन नपुगेर मरेको हामी घटना सुन्छौँ। त्यो लेभलमै हामीले सोचौँ।
त्यो लेभलमा हामी सबैको कर्तव्य हुन्छ प्राइमरी हेल्थ केयरदेखि बेसिक कुरादेखि उठाउँ, त्यसको प्रोसेस हुन्छ।
अब यो पोलिसी लेभल करप्सन्स हेल्थमा नेपालमा धेरै पैसा छ सर। नेपालको बजेटलाई पल्टाएर हेर्ने हो भने पैसा फालाफाल छ।
छ पैसा नपुग हो।
This is a policy level corruption. अब त्यहाँ को को प्लेयर छन्, पोलिटिकल सबभन्दा एपेक्स बढीबाटै हुन्छ।
हजुर
7 सालदेखिकै चलेको बजेट पनि 8 सालमा आएको, त्यहाँदेखि सुरु भएको विदेशी दात्री निकायहरूको पनि सबभन्दा कमाउने ठाउँ हो।
हो हजुर।
आशा गरौँ सर आजको कार्यक्रममा यहाँ आएर समय दिनुभयो, केही चिज खोला पारिदिनु भयो। यी तपाईँका एलिगेसन्सहरू पर्सनल नहुन्, मिडियाको दुरुपयोग गर्नु भएन होला भन्ने राखौँ, आश पनि राख्दछौँ। समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद लवेशजी। म सर्वप्रथम अरण्यको टेलिभिजन र यसबाट सञ्चालित यो दृष्टिकोण कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। मैले आफ्ना मनमा लागेका कुराहरू भन्न पाएँ। यो व्यक्ति विशेष अथवा टेलिभिजनको दुरुपयोग भएको छैन। जति कुराहरू भनिएका छन् यो फ्याक्टहरू पनि भन्न जरुरी थियो। म गोविन्द केसीको विरोधी पनि होइन, कसैको समर्थक पनि होइन। मुलुकमा जे कुरा हुनुपर्थ्यो त्यो होस् भन्ने चाहने एउटा नागरिक हो र विगत 42 वर्षदेखि त्यही इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज क्याम्पसमै छु म र त्यहाँभित्रका हरेक कुराले मलाई पनि छुन्छ। मेरो संस्थामा कसैले अमला उठाउने अवस्था नआओस्, इन्स्टिच्युट अफ मेडिसिनको गरिमा माथि जाओस्, त्यहाँ आउने बिरामीहरूले राम्रो शिक्षा पाउन्, विद्यार्थीहरूको राम्रो पठन पाठन होस्, अनुसन्धान लगायतका विश्वभरि एउटा लिङ्क बनाउने कोलाबोरेसन्सहरू गर्ने कुराहरू हुन्। यो मुलुकको स्वास्थ्य सेवा प्रणाली राम्रो होस्, 15औं पटक शिक्षण अस्पतालले अनसन नदेखोस्।
Thank you sir.
नमस्कार।
दर्शकवृन्द, अर्नीको टेलिभिजन न गोविन्द केसीको फरमा न अगेन्स्टमा, अर्नीको टेलिभिजन तपाईँ हाम्रो हेल्थको अवेरनेसको इस्युमा यस्ता मुद्दा आयो भने पुनः पनि आवाज उठाउनेछौँ। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।